बालेन सरकारको 100 दिन पूरा, गरेका प्रतिवद्धता कति भए पूरा, कति छन् अधुरा। मन्त्रालयको संख्या घट्दा जोगियो 20 अर्ब, दलीय युनियन खारेजदेखि 118 अर्बको बिगो दाबीमा सरकार भयो सफल। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा गठित वर्तमान सरकारले आफ्नो 100 दिने कार्यकाल पूरा गरेको अवसरमा प्रमुख उपलब्धिहरू सार्वजनिक गरेको छ। 2082 भदौ 23 र 24 गतेको जेन्जी पुस्ताको नेतृत्वमा भएको ऐतिहासिक आन्दोलन र 2082 फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको आम निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्राप्त गरेको करिब 2/3 बहुमतको अभूतपूर्व जनादेशका आधारमा यो सरकार गठन भएको हो। जनताको विश्वासलाई परिणाममुखी कार्य सम्पादन मार्फत सम्बोधन गर्ने संकल्पका साथ 2082 चैत्र 13 गते बसेको मन्त्री परिषदको पहिलो बैठकले शासकीय सुधारका 100 कार्यसूची स्वीकृत गरी कार्यान्वयनमा ल्याएको थियो। शनिबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा सरकारका प्रवक्ता सस्मित पोखरेलले पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेका यी उपलब्धिहरूमा प्रशासनिक सुधार, सार्वजनिक सेवा प्रवाह, डिजिटल शासन, सुशासन र भ्रष्टाचार नियन्त्रण लगायतका समग्र शासकीय रूपान्तरणका विषयहरू समेटिएका छन्। सरकारले सुशासन र मितव्ययितालाई उच्च प्राथमिकतामा राख्दै संघीय मन्त्रालयको संख्या कटौती गर्ने ऐतिहासिक निर्णय गर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी वाचापत्रमा उल्लेख भए बमोजिम प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सहितका 22वटा मन्त्रालयलाई घटाएर 18मा कायम गरिएको छ। यसरी मन्त्रालयको संख्या घटाउँदा वार्षिक करिब 20 अर्ब रुपियाँ राज्य कोषमा बचत हुने अनुमान गरिएको छ। राज्य कोषको अनावश्यक दोहन रोक्न सरकारले अनुत्पादक 31वटा निकाय खारेजी, 6वटाको मर्जर, 6वटा निकाय हस्तान्तरण र 18वटा निकायको पुनर्संरचना प्रक्रिया अघि बढाएको छ। सार्वजनिक प्रशासनमा राजनीतिकरणको अन्त्य गर्न नागरिकको अधिकारलाई सुनिश्चित गर्दै विभिन्न दलीय ट्रेड युनियन र विद्यार्थी संगठनहरू अध्यादेश मार्फत खारेज गरिएका छन्। यसैगरी विगतका सरकारका पालामा पूर्व पदाधिकारी र पहुँचवालाहरूले नियम विपरीत रूपमा प्रयोग गर्दै आएका 672वटा सरकारी गाडी र मोटरसाइकलहरू जफत गरी राज्यको मातहतमा ल्याइएको छ। अध्ययन विदामा गई तोकिएको समयमा नफर्किएका त्रिभुवन विश्वविद्यालयका 400 जना प्राध्यापकहरूलाई कारवाही स्वरूप करिब 13 करोड 26 लाख रुपियाँ राजस्व फिर्ता गराइएको छ। भ्रष्टाचार नियन्त्रण र दण्डहीनताको अन्त्यका लागि सरकारले कठोर कदम चालेको छ। आर्थिक वर्ष 62-63 देखि 2082-83 सम्म सार्वजनिक पद धारण गरेका राजनैतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न जाँचबुझ आयोग समेत गठन गरिएको छ। यस आयोगले हालसम्म 11,000 भन्दा बढी सम्पत्ति विवरण तथा उजुरीहरू सङ्कलन गरी अभिलेखीकरण र प्रारम्भिक विश्लेषणको काम सम्पन्न गरेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले राज्य कोषको दोहनमा संलग्न व्यक्तिहरू विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गर्दै 101 जना प्राकृतिक तथा कानुनी व्यक्तिहरूलाई प्रतिवादी बनाई 118 अर्ब रुपियाँको बिगो दाबीसहित 7वटा मुद्दा दायर गरेको छ। यसका अतिरिक्त नेपाल बाल संगठन र बाल मन्दिरको जग्गा हिनामिना र एनसेलको सेयर खरिद बिक्री विवाद सम्बन्धी उच्च स्तरीय छानबिन समितिका प्रतिवेदनहरू कार्यान्वयनमा ल्याई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी मार्फत अनुसन्धान जारी छ। सरकारी निकायमा आपसी लेनदेनमा संलग्न 466 जना बिचौलियालाई नियन्त्रणमा लिई 170 जना विरुद्ध मुद्दा दर्ता गरिएको छ। सार्वजनिक सेवा प्रवाहलाई नागरिकको घर दैलोमै पुर्याउने र प्रविधि मैत्री बनाउने दिशामा सरकारले उल्लेख्य प्रगति हासिल गरेको छ। यस दिशामा सरकारले हासिल गरेका प्रमुख उपलब्धिहरूमा पूर्वाधार विकास मन्त्रालयले हालसम्म 4,47,332वटा सवारी चालक अनुमति पत्र सम्बन्धित यातायात कार्यालयमा पुर्याएको छ। कास्की र मोरङ जिल्लामा सवारी चालक अनुमति पत्र सेवाग्राहीको घर घरमै पुर्याउने कामको सुरुवात गरिएको छ। हुलाक कार्यालयहरू मार्फत 75वटा जिल्लाका भोजपुर र हुम्ला बाहेकका नागरिकहरूको घर दैलोमा नागरिकता र राहदानी लगायतका सेवा दिन थालिएको छ। राहदानी सेवामा अनलाइन प्रणाली मार्फत प्री इनरोलमेन्ट र अपोइन्टमेन्ट सिस्टमको व्यवस्था गरिएको छ।
कम्पनी रजिस्ट्रार कार्यालय, उद्योग विभाग र वाणिज्य विभाग बीच स्वचालित प्रणाली विकास गरी कम्पनी रजिस्ट्रार कार्यालयबाटै स्थायी लेखा नम्बर प्यान जारी हुने व्यवस्था मिलाइएको छ। आम नागरिकको गुनासो सुन्ने हेलो सरकार संयन्त्रलाई स्तर उन्नति गरी सङ्घ, प्रदेश र स्थानीय तहका 3770वटा कार्यालयहरूमा आबद्ध गरिएका छन्। पछिल्लो 100 दिनमा हेलो सरकार मार्फत प्राप्त गुनासो 600%ले वृद्धि भएको छ भने प्राप्त गुनासो मध्ये करिब 60% फर्च्यौट भइसकेका छन्। अर्थ मन्त्रालयले सेवाग्राहीको सुविधाका लागि प्रमुख सहरहरूमा कम्तीमा 12 घण्टासम्म सञ्चालन हुने गरी एजेन्सिफिकेसन मोडालिटीमा भन्सार कार्यालयलाई आइतबार र बिदाको दिनमा समेत खुल्ला राख्ने व्यवस्था मिलाइएको छ। भूमिहीन सुकुम्बासी र सहकारी पीडितहरूका लागि वर्षौं पुराना समस्या समाधानमा पनि सरकारले ठोस र परिणाममुखी नतिजा निकालेको छ। बर्दियाको बडैयाताल नगरपालिकाका 29 जना भूमिहीन नागरिकहरूलाई जग्गा धनी दर्ता प्रमाण पूर्जा लाल पूर्जा वितरण गरिएको छ। भूमिहीन दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको व्यवस्थापनका लागि अनौपचारिक भूसम्बन्ध सूचना प्रणालीमा 12,33,655 आवेदन सङ्कलन गरी डिजिटल वितरण तयार पारिएको छ। काठमाडौँ उपत्यकाका नदी किनारबाट हटाइएका जोखिमयुक्त बस्तीका परिवारहरूको उचित व्यवस्थापन गरिएको छ। दशरथ रङ्गशालामा दर्ता भएका विस्थापित 193 परिवारलाई प्रति परिवार 25,000 रुपियाँ एकमुष्ट पुनर्स्थापना खर्च प्रदान गरिएको छ। सहकारी क्षेत्रको व्यथिति सुधार अन्तर्गत समस्याग्रस्त 8वटा सहकारी संस्थाका 1452 जना साना बचतकर्ताको 59,04,689 रुपियाँ बचत रकम फिर्ता गरिएको छ। यसका लागि 25 करोड रुपियाँ बजेट निकासा गरिएको छ। आर्थिक सुधार र पूर्वाधार विकासको क्षेत्रमा सरकारले नवीन अवधारणा र कानुनहरू अघि सारेको छ। सार्वजनिक पूर्वाधार विकासमा निजी क्षेत्र र वैदेशिक लगानी आकर्षित गर्न वैकल्पिक विकास वित्त ऐन 2083 जारी गरिएको छ। पश्चिम एसियाको द्वन्द्वका कारण पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिको भार जनतामा कम गर्न आयातमा लाग्ने भन्सार महसुल तथा पूर्वाधार विकास शुल्कमा 50% छुट दिइएको छ। लामो समयदेखि अलपत्र परेका र रुग्ण अवस्थामा रहेका 578वटा निर्माण ठेक्काको विस्तृत अध्ययन गरी समाधानको उपाय खोजिएको छ। पुँजीगत बजेटको रकमान्तर प्रक्रियालाई सरल बनाउन सम्बन्धित मन्त्रालयका सचिवले नै गर्न सक्ने गरी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077मा संशोधन गरिएको छ। नेपाललाई फाइनान्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टबाट माथि उकास्न सरकारले गरेका सुधारका कारण 2026 जुनको बैठकले नेपालको स्तर उन्नति गरेको छ। दैलेखको जलजले क्षेत्रमा 112.1 अर्ब घनमिटर प्राकृतिक ग्यास भण्डारण रहेको पुष्टि भएसँगै यसको व्यावसायिक उत्खननका लागि विस्तृत प्राविधिक तथा आर्थिक सम्भाव्यता अध्ययनलाई तीव्रता दिइएको छ। कूटनीतिक र परराष्ट्र मामिलामा सरकारले राष्ट्रिय हितलाई सर्वोपरि राख्दै नयाँ अभ्यासहरू थालेको छ। देशको इतिहासमै पहिलो पटक परराष्ट्र मन्त्रालय मार्फत विभिन्न देशका राजदूतहरू खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति गर्ने प्रक्रिया अन्तिम चरणमा पुगेको छ। विभिन्न मन्त्रालय, संस्थान र विश्वविद्यालयहरूमा हुने राजनैतिक भागबण्डा खारेज गरी विज्ञताका आधारमा नियुक्ति सुरु गरिएको छ, जसको उदाहरण स्वरूप राष्ट्रिय योजना आयोग र त्रिभुवन विश्वविद्यालयमा भएका नियुक्तिहरूलाई लिन सकिन्छ। विदेशमा रहेका नागरिकको सुरक्षालाई केन्द्रमा राख्दै पश्चिम एसियाको सङ्कटमा परेका 1047 जना र दक्षिण पूर्वी एसियाको स्क्यामिङ केन्द्रबाट 819 जना नेपालीको सफल उद्धार गरिएको छ। युएई र साउदी अरब सरकारले थुनामा राखेका 162 जना नेपालीलाई निरन्तरको कूटनीतिक प्रयासबाट क्षमादान दिलाइएको छ। साथै वैदेशिक रोजगारीका क्रममा ठगिएका पीडितहरूका 1004वटा मुद्दा फर्स्यौट गर्दै 100 दिनभित्रै 30 करोड 74 लाख 20 हजार रुपियाँ क्षतिपूर्ति असुल उपर गराइएको छ। सामाजिक न्याय, स्वास्थ्य र शिक्षाको क्षेत्रमा सरकारले रूपान्तरणकारी कदमहरू चालेको छ। जेनजी आन्दोलनका घाइते तथा शहीद परिवारको राहत र उपचारका लागि एकीकृत प्याकेज घोषणा गरिएको छ। आन्दोलनका 513 जना घाइतेहरूलाई अवस्था हेरी अति गम्भीरलाई मासिक 18,000, गम्भीरलाई 9,000 र मध्यमलाई 4,000 रुपियाँका दरले भत्ता प्रदान गरिँदै आएको छ। स्वास्थ्य क्षेत्रमा निशुल्क स्वास्थ्य पोर्टल सञ्चालनमा ल्याई 196 अस्पताललाई आबद्ध गरिएको छ, जहाँ 3,045वटा निशुल्क शय्याहरू छुट्याइएका छन्। शिक्षा क्षेत्रमा डेलिभरी बेस्ड गभर्नेन्सको अवधारणा लागू गर्दै माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा एक महिनाभित्र र कक्षा 12 को नतिजा 40 दिनभित्र प्रकाशन गर्ने व्यवस्था मिलाइएको छ। विद्यालय तहमा राजनीतिक गतिविधि निषेध गर्दै विश्वविद्यालयमा विद्यार्थी संगठनलाई भवन तथा जग्गा उपलब्ध नगराउने नीति लागू गरिएको छ। ऊर्जा उत्पादनतर्फ थप 138 मेगावाट विद्युत राष्ट्रिय प्रणालीमा जोडी कुल जडित क्षमता 4242 मेगावाट पुर्याइएको छ भने 472.43 गिगावाट घण्टा विद्युत निर्यात गरिएको छ। कानुनी तथा संरचनागत सुधारका रूपमा पनि 100 दिनको अवधि निकै फलदायी रहेको छ। सरकारको काम कारबाही छिटो र प्रभावकारी बनाउन नेपाल सरकार कार्यविभाजन नियमावली 2083 जारी गरिएको छ। यसैगरी सार्वजनिक खरिद प्रक्रियालाई प्रतिस्पर्धी र पारदर्शी बनाउन सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083 जारी गरिएको छ, जसले बोलपत्र आह्वानको म्याद घटाउनुका साथै मल, औषधि र सूचना प्रविधि जस्ता संवेदनशील वस्तुहरू विशेष कार्यविधि बनाएर खरिद गर्न सहज बनाएको छ। सार्वजनिक निकायमा 2082 साल चैत्र 12 गतेभन्दा अगाडि राजनैतिक नियुक्ति पाएका पदाधिकारीहरूलाई पदमुक्त गरी योग्यता प्रणालीका आधारमा शून्यबाट नयाँ नियुक्ति सुरु गर्न सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 ल्याइएको छ, जसबाट करिब 1500 भन्दा बढी पदाधिकारी पदमुक्त भएका छन्। साथै संविधान संशोधनका विषयमा राष्ट्रिय सहमति निर्माण गर्न प्रधानमन्त्रीको प्रमुख राजनैतिक सल्लाहकारको संयोजकत्वको रूपमा कार्यदल गठन भई मस्यौदा लेखन कार्य भइरहेको छ। कृषि, पर्यटन तथा सूचना प्रविधिको क्षेत्रमा पनि नवीनतम कार्यहरू थालनी भएका छन्। उखु किसानहरूले भुक्तानीका लागि महिनौ कुर्नुपर्ने बाध्यता अन्त्य गर्दै 13वटा चिनी मिलबाट 68,000 किसानले पाउनुपर्ने 13 अर्ब 76 करोड मध्ये करिब 92% रकम भुक्तानी भएको छ। कृषि क्षेत्रमा लगानी प्रवर्धन गर्न 3 करोड रुपियाँसम्मको कृषि कर्जामा रहेको जोखिम भारलाई 75%बाट घटाएर 60% कायम गरिएको छ। वन क्षेत्रको कार्बन व्यापार गरी विश्व बैंकबाट प्राप्त 1 अर्ब 34 करोड रुपियाँ तराईका 14 जिल्लामा आगामी आर्थिक वर्षदेखि खर्च गर्ने व्यवस्था मिलाइएको छ। पर्यटन प्रवर्धनका लागि नेपालकै प्रस्तावमा संयुक्त राष्ट्रसङ्घले अप्रिल 15लाई अन्तर्राष्ट्रिय आरोग्य दिवस घोषणा गरेपछि राष्ट्रिय आरोग्य पर्यटन रणनीति लागू गरिएको छ। सूचना तथा सञ्चारको क्षेत्रमा नेपाल टेलिकमले नमस्तीय रिकर्डिङ प्याक र अनलाइन ई-सिम सुविधा थप गरेको छ भने 750 स्थानीय तहरूमा 4G सेवा सञ्चालन विस्तार भइसकेको छ। अनलाइन सञ्चार माध्यमको दर्ता तथा नवीकरण अनलाइन प्रणालीबाटै स्वचालित रूपमा प्रारम्भ गरिएको छ। समावेशीकरणको क्षेत्रमा मन्त्रालयको नाम परिमार्जन गरी महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालय कायम गरिएको छ। मन्त्री परिषदमा महिला प्रतिनिधित्व 45% भन्दा माथि पुर्याइएको छ भने महिलाहरूको सुरक्षित आवागमनका लागि काठमाडौँ उपत्यकामा 8वटा ब्लू बस सञ्चालन गर्ने तयारी भएको छ। समग्रमा प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले आफ्नो 100 दिने कार्यकाललाई दीर्घकालीन शासकीय रूपान्तरणको आधार वर्षका रूपमा स्थापित गरेको छ। शासकीय सुधार, सुशासन, आर्थिक अनुशासन, सूचना प्रविधिको उच्च प्रयोग र नागरिकलाई प्रत्यक्ष अनुभूति हुने गरी सेवा प्रवाहमा गरिएका यी समग्र प्रयासहरूले राज्य संयन्त्रप्रति आम नागरिकको आशा र विश्वास पुनः जगाउन महत्त्वपूर्ण भूमिका खेलेका छन्। सरकारले 100 दिने कार्यसूची अन्तर्गत गरेका यी सुधारात्मक र नतिजामुखी कार्यहरूले आगामी दिनमा देशको आर्थिक, सामाजिक र प्रशासनिक क्षेत्रमा थप संस्थागत र परिष्कृत नतिजा ल्याउने बलियो आधार तय भएको छ।